अर्थ मन्त्रालयले, अर्थमन्त्रीज्यूले यसमा प्रश्न बनाइसक्नु भएको छ, उठेको विषयहरूको उत्तर दिइसक्नु भएको छ, सदनमा पनि दिइसक्नु भएको छ, समितिमा पनि दिइसक्नु भएको छ। योभन्दा बाहेक आवश्यक त्यस्तो केही पनि अहिले आवश्यक हामीलाई महसुस भएको छैन। आवश्यक महसुस हुने क्रममा यहाँले विगतमा देख्नु नै भएको छ, मन्त्री परिषदले, प्रधानमन्त्रीज्यूले, सरकारले आवश्यक कदमहरू चलाइ नै रहेको छ। यसमा अर्थमन्त्रीज्यूले स्पष्ट पार्नुभएको धारणा नै हो अहिले। पहिलो त्यो विधेयकको विषयमा आवश्यक मन्त्रालयले पठाउने विधेयक कानुनहरू संशोधन गर्ने विषयहरू त विषयवस्तु भइ नै हाल्छ। त्यो क्याबिनेट आएर क्याबिनेटबाट त्यो पारित भएर अगाडि बढिसकेपछि थप त्यसको बारेमा जानकारी प्राप्त हुन्छ। एसईई सम्बन्धी त्यस्तो अनियमितता भएको केही रहेछ भने कसले त्यसलाई कमजोरी गरेको हो, के त्यसमा छानबिन गर्नु पर्यो भने भइ नै हाल्छ। अहिलेसम्म त्यस्तो औपचारिक रूपमा मन्त्रालयमा त्यस्तो जानकारी आएको छैन। त्यस्तो छैन, त्यस्तो होइन, त्यस्तो भएको छ मन्त्रालयमा त्यस्तो त्यो सम्बन्धी जानकारी केही पनि आएको छैन। त्यस्तो हुने भए त समिति गठनै हुँदैन थियो होला होइन। सार्वजनिक त आवश्यकता अनुसार गर्नुपर्ने भयो भने त्यो निर्णय भएर हुन्छ। अहिलेलाई त्यो सार्वजनिक भएको छैन। हस्, होइन, सुस्ता
मन्त्रीज्यू, सुस्ता क्लियर भएन के? प्रधानमन्त्रीको अभिव्यक्तिले गर्दा भारतीय प्रहरी बलको चाहिँ मनोबल बढेको हो या के हो?
प्रधानमन्त्री त्यो प्रधानमन्त्रीको अभिव्यक्तिले गर्दा होइन, त्यो वर्षौँदेखि सुस्तामा यस्तो समस्याहरू आउँदै गरेको थियो। यसमा सबैभन्दा धेरै धन्यवाद त्यो सुस्तामा बस्ने नेपाली नागरिकहरूलाई दिनुपर्ने हुन्छ। उहाँहरूले वर्षौँदेखि, दशकौँदेखि त्यो भूमिलाई उहाँले संरक्षण गर्दै आउनुभएको छ। यो आज मात्र भएको विषय होइन हो।
बोर्डरमा बसेकाहरूले गरिरहेछन् के, तर सरकारले के गरिरहेछ भन्ने प्रश्न।
त्यसमा आवश्यक सरकारले यो धेरैचोटि यो विषयमा हामीले स्पष्टीकरण धारणा दिइसकेका छौँ। परराष्ट्र मन्त्रालयले कानुनी कूटनीतिक रूपमा गर्नुपर्ने कुराहरू भारतसँग गरि नै रहेको छ। दुवै देशहरू यसमा टेबल टक गर्नुपर्छ भन्ने कुरामा दुवैजनाले मानि नै सक्नुभएको छ। यसमा कूटनीतिक रूपमा डिप्लोमेटिकली डिप्लोमेटिक नोट पठाएर वार्ता गरेर गर्नुपर्ने कुरा भइ नै हाल्छ। होइन, त्यहाँ यस्तो थियो, अस्ति हाम्रो भिसी र रेजिस्ट्रारलाई नियुक्ति गर्नको लागि त्यसमा सर्च कमिटी गठन भइसकेको छ। बिचमा सर्च कमिटीमा भएको एकजना सदस्य विदेश जानु भएको हुनाले उहाँले राजीनामा दिएर जानुभयो। उहाँको साटो पनि अर्को नयाँ सदस्य आइसक्नु भएको छ। यसको काम सुरु नै भइसकेको छ। यो अब आउने एकाडेमिक सेसनदेखि पढाइ सुरु गर्नको लागि आवश्यक तयारीहरू सम्पूर्ण कुराहरू पुरा भइसकेको छ। त्यसको लागि सरकार एकदमै सिरियस छ, त्यो हुन्छ।